सबै कुरा आफै आफै डिसिजन दिने भए तँलाई जे मन लाग्छ त्यही गर, अनि जे पढ्न मन लाग्छ त्यही पढ, किन भन्नु पऱ्यो कि? अब मलाई अर्को विषय पढ्न मन लाग्छ, म त्यो पढ्छु भन्यो भने नै फल्नाको छोराले त्यो पढेको तैँले त्यही पढ्नुपर्छ, न त त्यो दिदीबहिनीहरूले त्यो पढेन तैँले पनि त्यही पढ्नुपर्छ भन्ने छ। जे भनेको त्यो पढियो होइन। अनि त्यो पढ्नको लागि पनि म होइन, मलाई त्यो कलेज चाहिँ राम्रो छ, राम्रो सुनेको, म त्यहीँ जान्छु, साथीहरू पनि त्यहीँ गएछन् भन्यो भने कहाँ हुन्छ त्यस्तो? मैले चिनेको मान्छे छन्, तँलाई त त्यो अर्को कलेजमा जानुपर्छ पढ्न रे। अनि त्यो चाहिँ सबै आफूले खोजेको हुने भए तँलाई जे मन लाग्छ त्यही गर, जे मन लाग्छ त्यही पढ, त्यो चाहिँ किन भन्नु पऱ्यो कि? त्यो नाटक किन देखाउनु पऱ्यो कि? बाबुआमाले जुन कलेज रोजे नि त्यसमै गइयो ल, चिनेको मान्छे छन् भनेर गइयो, त्यो कलेजमा पढ्न गइयो। त्यो चिनेको मान्छेले फेरि कौरो केही गर्ने होइन, फेरि पढ्ने आफै, लेख्ने आफै, पास भए पास हुने, फेल भए फेल हुने। त्यो चिनेको मान्छेको भनेर गयो, काम नभए काम के। एकातिर साथी छुट्टिन्छन्, एकातिर चाहिन तँ। पछि केही भन्यो भने तँलाई जे मन लाग्छ त्यही गर्न दिएको त हो नि हामीले, तैँले त केही गर्नै सक्दैनस्, तँलाई त फ्री छोडिदिएका हामीले।
इसका मतलब है।